दर्शकबिन, आयो आयो देबेन्द्र लिम्बूले देश खायो। आउनुहोस्, यहाँ चाहिँ म कालो पत्रे 40 फुटे रोडको बिचमा छु र एकजना बहिनी यहाँ देख्दै हुनुहुन्छ, उहाँले पनि रातो लगाएको छ भने म पनि रातो लगाएको छु। तर म त्यहाँ पर हेरौँ, यहाँ चाहिँ म झापा जिल्लाको झिलझिलेदेखि केही तल आएको छु। यहाँ चाहिँ यो हरियो पोल देख्दै हुनुहुन्छ, यहाँ चाहिँ बहिनीले प्लटिङ गरेको रहेछ। एकदम सस्तो 65,000 धुरको यस्तो राम्रो बाटोमा र यस्तो चारपाटे पहाडी बस्तीमा यो जग्गा आयो, जहाँ चाहिँ यो ठाउँ कुन हो बहिनी?
यो धौलेचोक बजार।
ए, तपाईँको नाम?
सोनिया लिम्बू।
सुनिया, तपाईँको प्लटिङ हो?
हजुर।
अब तपाईँले यो त कसरी अरे कट्ठाको?
यो कट्ठाको 13 लाख हो अहिलेसम्म दिएको चाहिँ हामीले।
त्यसो भने त 10 धुरको त तपाईँको 6.5 लाखमा, 10 धुर भनेको एउटा घडेरीको लागि पर्फेक्ट राम्रो मानिन्छ।
6.5 लाखमा आयो। हजुर।
अब एक कट्ठाको चाहिँ 13 लाख, धेरै सस्तोमा बेच्नु भने यति राम्रो ठाउँ छ,
13 लाख रुपियाँ पर्यो। सस्तो छ, सस्तोमै दिने भनेर।
किन यति सस्तोमा?
अब हामीलाई चाहिँ धेरै अब होइन अरूले जस्तै महँगो अब धेरै नाफा खाएर हामीले चाहिँ बेच्ने गरेको छैन, छिटो छिटो सस्तो बेचेर चाहिँ हामी फेरि अर्को नयाँ ठाउँ लिने भनेर चाहिँ।
धेरै बेचिसक्नुभयो।
हजुर, धेरै बेचिसक्यो। योसँग हामीले 3टा प्लटिङ भइसक्यो।
अब तपाईँले यहाँनिर स्वास्थ्य चौकी अथवा हस्पिटल देख्नु सक्नुहुनेछ भने त्यहाँनिर बिहिबारे प्रत्येक बजार यहाँ उठ्दछ बिहिबार, अनि त्यसको बिचमा चाहिँ प्लटिङ छ है। यो एकदम राम्रो के लोकेसन हेर्दा पनि एकदम राम्रो लाग्यो। यो चाहिँ रिङ रोड झापा जिल्लाको साँच्चै यो झापा जिल्लाको रिङ रोड हो।
हजुर।
यो पुरै यो रिङ रोड चल्छ,
योबाट सिधै दमक पनि जान्छ।
दमक पनि जान्छ।
हजुर।
झिलझिले बजार कसले थाहा छ? 80 फुटे हाइवे मार्ग, एसिया हाइवे मार्गदेखि केही तल 3.5 किलोमिटर मात्रै पर्ने यो ठाउँमा तपाईँले यो पोल देख्नुहुनेछ। सोनिया लिम्बू, अरे यो त तपाईँको नाम लेखेको छ त्यहाँ त।
हजुर, मेरो नाम लेखेको छ।
यहाँ पो म त नाम किन सोधेको, सोध्नै नपर्नेछ। यहाँ लेखेको रहेछ सोनिया लिम्बू, फोन नम्बर यहीँ रहेछ। शुक्रराज लिम्बू, फोन नम्बर त्यही गरेको रहेछ। बेकारमा तपाईँको नाम मैले सोधेछु नि।
होइन, हुन्छ, ठिक छ।
अनि प्रत्येक पोलमा तपाईँको नाम छ त यहाँ त,
हजुर, प्रत्येक पोलमा यो अब अरू अब दलालीहरूले नगरोस् भनेर सिधै आफ्नो नम्बर लगाएको।
किन राखेको? ए मतलब तपाईँले सोच्नुहोस्, यो बाटो म टेक्दैछु, यो 30 फुटे रोड हो र यहाँ तपाईँले बिचौलेले तपाईँलाई कहीँ गर्यो भने तपाईँले यहाँ 17 लाख रुपियाँ कट्ठाको पर्न सक्छ। उहाँसित सिधै आउनु भने मात्रै 13 लाख।
13 लाख रुपियाँ।
बिचौले अथवा दलालले के छ भने तपाईँले आफ्नै मान्छेले पनि म यहाँ जग्गा दिन्छु, त्यहाँ म जग्गा दिन्छु भनेर धेरै पैसा लिएको छ। तर यसरी सिधै आउनुहोस् न, आउँदाखेरि चाहिँ आएपछि तपाईँहरूले यहाँनिर जग्गा तपाईँले सोचेभन्दा थोरै कम दाममा र देश विदेशमा पनि महिनाको 30,000 खाँदै हुनुहुन्छ भने नि किन्नु सक्ने र नेपालमा पनि तपाईँको जागिर 15-20 हजारको छ भने पनि यो ठाउँमा तपाईँले जग्गा किन्न सक्नुभयो। आहा, कति राम्रो लोकेसन। यतादेखि आउँदाखेरि चाहिँ बिर्तामोडदेखि आउँछ यो एसिया हाइवे मार्ग हो भने यता धरान दमकदेखि आउँछ, यो हो झिलझिले। आउनुहोस्, म तपाईँले लोकेसन देखाउँछु। तपाईँलाई यो लोकेसन झिलझिले चोक, यो चोक हो, चोकदेखि यतातिर जानुपर्नेछ। यहाँदेखि मात्र 3 किलोमिटर। यहाँ हेर्नुहोस्, यहाँनिर एनआइसी एसिया ब्याङ्क छ र यही बाटो, यही पिच रोडको छेउमा चाहिँ तपाईँले राम्रो ठाउँमा तपाईँले जग्गा पाउनुहुन्छ। यो चाहिँ झिलझिले बजार हो, सबैले चिन्छ झापा जिल्लाको झिलझिले। नमस्कार, हजुरको जग्गाको लोकेसनबाट जाँदाखेरि चाहिँ यो मेन 80 फुटे यो एसिया हाइवे मार्गदेखि यता तल हो,
नमस्कार भाइ। यो जस्ट झिलझिले बजार बिचको बाटो, यो एसियन ब्याङ्कदेखि सिधै जाँदाखेरि लगभग यो 40 फुटे बाटो।
सिधै यो कति फुटे? 40 फुटे रोड होला यो। ए, तपाईँहरूको जग्गा हो?
हाम्रो आफ्नै हो।
ए, कति किलोमिटर तल जानुपर्छ
हाम्रो लगभग यहाँदेखि 3 किलो 3.5 किलोमिटर तल जानुपर्छ हाम्रो जुन प्लटिङमा चाहिँ 3.5 किलोमिटर लाग्छ।
प्लटिङमा? त्यहाँ तपाईँहरूको त्यो प्लटिङ चाहिँ कसरी, त्यो 20 फुटे बाटो कि कति हो?
20 फुटे बाटो छ, 20 फुटे बाटोमा बनिएको हो।
ए ल ठिकै छ। दर्शक, म तपाईँलाई सिधै लगेर यो हेर्नुहोस्, तपाईँहरू आउँदाखेरि यो लोकेसन हेरेर आउनुहोस् है। यो चाहिँ झापा जिल्लाको झिलझिले हो, तपाईँले म देखाउँछु। त्यति मात्रै होइन नि, यो एक कट्ठा किन्नु मात्र 13 लाख पर्यो। 10 धुरको त मान्छेले घडेरी किन्छ, त्यो 10 धुरको मात्रै 6.5 लाख रुपियाँ पर्यो। अब हेर्नुहोस् यो बस्ती, तपाईँले यो बिल्डिङ बस्ती छ, यो सबै बस्ती छ। यहाँ तलतिर बजार छ, स्कुल, सरकारी मापदण्ड अनुसारको सबै सुविधा पाउन सक्नुहुनेछ। दर्शक पनि यहाँनिर हेर्नुहोस् तपाईँको यो नयाँ प्लटिङ। अब यहाँ जग्गा किन्ने मान्छे पनि आउनुभएको रहेछ, उहाँले सायद किनेको कि कसो?
उहाँले हेर्दै हुनुहुन्छ, अब अहिले उहाँले के भन्नुहुन्छ, हेर्दै हुनुहुन्छ, मन पऱ्यो चाहिँ भन्नुभएको छ।
धुरको कसो पर्यो?
यहाँ धुरको हामीले 65ले दिइरहेछौँ अहिले।
65ले।
हजुर हजुर।
अनि कट्ठाको 13 लाख, 13 लाख पर्यो।
कट्ठाको 13 पऱ्यो, 13 लाख पऱ्यो।
ए, हाम्रो सोनिया बहिनी पनि छ। नमस्ते बहिनी, नमस्कार।
नमस्ते।
तपाईँको यो प्लटिङ हो?
हजुर।
भाइ दाइ भएर खोलेको?
हजुर।
ए, यहाँनिर स्वास्थ्य चौकी यहीँ रहेछ त,
हजुर, यहीँ छ नजिकै।
यहाँ रहेछ, बस्ती रहेछ। यो तल चाहिँ बजार उठ्छ यहाँ?
बजार यहाँ बिहिबार बिहिबार लाग्छ हट्टे।
ए, बिहिबार बिहिबार है।
हजुर।
दर्शकवृन्द, तपाईँहरूले यो भिडियो सक्दो सेयर गर्नुहोस् कि झापा जिल्लाको झिलझिले तलतिर धौले चोक अथवा बजार छेउमै 65,000 धुरको 6.5 लाखले त 10 धुर ड्याङ्गै आयो र 10 धुरमा त एउटा घर बन्छ र सानो कोठेबारी बन्छ र एक कट्ठा लिनुभयो भने मात्र 13 लाख मात्रै पर्यो। कति सस्तो! किन यति सस्तोमा तपाईँले बेच्नुभएको यो जग्गा?
होइन, हामीले अब यो सस्तो सस्तो बेचेर अब निक्लिने भनेर क्या, छिटो छिटै दिने मान्छेको अब धेरै पैसा पनि हुँदैन नि त, अहिले मन्दी लागिरहेछ, त्यही भएर सस्तो निकालिदियो।
तपाईँहरू पैसा क्यास दिइसकेपछि धनी पूर्जा उ गरिदिइहाल्नुहुन्छ? धनी पूर्जा
क्यास निकाले पैसा दिएपछि धनी पैसा दिइहाल्नु।
भोलिपल्ट धनी पूर्जा आयो।
भोलिपल्ट आयो।
अब यो कति बिक्री भइसकेको छ खासमा?
यहाँ अहिले 4 कट्ठा गइसकेको छ। यो प्लटिङ थालेको अहिले ठ्याक्क 3 महिना भयो, 4 कट्ठा बिक्री भइसकेको छ। अहिले हाम्रो भेनाहरू पनि हेर्नु आउनुभएको छ।
ए ल हेर्नुहोस्, म यही हो जग्गा यिनीहरू हुन्। ऊ यो स्वास्थ्य चौकी त्यही छ, यहीँ छ स्वास्थ्य चौकी। यो भयो यता बस्ती, यो सबै पहाडी बस्ती। यता तल यो यहाँ म देखाउँछु, ऊ यहाँनिर ऊ तल बिहिबारे बजार, प्रत्येक बिहिबार यहाँ तलतिर बजार लाग्छ भने भर्खर यहाँ जग्गा किन्नु आउनुभएको साथीहरूसँग नि कुराकानी गरौँ, उहाँले के भन्नुहुन्छ। को जग्गा किन्नु आउनुभएको यहाँ? ए उहाँ चाहिँ हो। ए नमस्कार नमस्कार, जग्गा हेर्नु आउनुभएको हो?
हजुर,
ए हजुरको नाम?
मेरो बिएम माङदेम्बे।
ए कतातिर हेर्नु हुँदैछ जग्गा?
मैले हेरेको जग्गा यो हो, एक कट्ठा।
कस्तो लाग्यो यो तपाईँको ठाउँ चाहिँ?
आज आएको म होइन, आज चाहिँ मन पऱ्यो, त्यो भएर चाहिँ एक कट्ठा लिएको 13 लाखमा।
13 लाखमा एक कट्ठा लिनुभएको?
हजुर।
किन स्वास्थ्य चौकीको छेउमै रोज्नुभयो त? बिमारी हुँदा नि छिटो छिटो यता।
बिरामी झाडापन्ता लाग्यो भने नजिक कुदेर जानु पनि सकिने नजिक, अनि बस्ती पनि बाक्लो छ, त्यो भएर चाहिँ अनि मलाई मन पऱ्यो।
यता तपाईँ चाहिँ पहाड चाहिँ कता हो?
पहाड मेरो पाँचथर।
पाँचथर हो। ए तपाईँ यो चाहिँ हेर्नुभयो, यो यहाँदेखि कहाँसम्म हेर्नुभयो?
हजुर। यो इ किल्ला छ नि।
ए यो किलागाडीसम्म चाहिँ हेर्नुभयो। यो एक कट्ठा पऱ्यो। हेर्नुहोस् यहाँ देखाउनुहोस् दर्शकबिनलाई, यहाँदेखि ऊ पर किल्ला छ, यहाँसम्म त्यहाँदेखि देखाउनुहोस्, यहाँसम्म जान्छ एक कट्ठा। भनेपछि यति 13 लाखमा पायो भने यो कति सस्तो हो। यो त दुईवटा घडेरी आउँछ। ल हेर्नुहोस्, दुईवटा घडेरी आउँछ। ल यो सामान चाहिँ एक कट्ठा भन्छ। यहाँसम्म एक कट्ठा हो। अब यहाँ पर ऊ त्यहाँ पर जान्छ, ऊ पर छ लट्ठी होइन, पर चाहिँ अब
हजुर, जान्छ त्यहाँदेखि पर।
पर चाहिँ ऊ यो छ यहाँ हो, त्यो छन् एक कट्ठाले 13 लाख मात्रै पर। यहाँ दुईवटा घडेरी, यता पनि मुख पादा नि भयो, उता नि मुख पाता भयो, उता पनि मुख पाता भयो, तिनतिर मुख भयो।
उता पनि भएको, यता पनि भएको, तिनतिर
अब यहाँ तपाईँहरू यहाँ आउँदै सबै खाली छ किन्दाखेरि।
हजुर।
यो स्वास्थ्य चौकी यहीँ छ। अब यहीँ छेउमा तपाईँले यहाँ किन्दा नि हुन्छ। अब तपाईँहरूले अहिले थाहा छ बर्खा सिजन हो, खेत रोपिरहेछ र तपाईँहरूले यहाँ मिस्किती लाउनु बाँकी नै छ। यो लाइनै छ, उहाँले प्लटिङवाला लाउने नै छ। दर्शकवृन्द, तपाईँहरूले यति सस्तो जग्गा तपाईँले किन्नुभयो भने तपाईँलाई फाइदा हुनेछ कि तपाईँले किन्ने बित्तिकै किन्दाखेरि 65,000 किनेपछि 80-90 हजारको यहाँको धुरको बनिने यो ठाउँ देखिन्छ। यो पहाडी बस्ती यसो लोकेसनको हिसाबले राम्रो, झिलझिले बजारदेखि पिचै पिच अनि सबै यो पहाडी बस्तीमा अवस्थित यो प्लटिङ रहेछ। अब यो प्लटिङको मेन मेन मान्छे को को हुनुहुन्छ अरे?
यता म सोनिया लिम्बू।
तपाईँको नाम? सोनिया लिम्बू।
हजुर हुन्छ।
तपाईँलाई डाइरेक्ट कल गर्दा हुन्छ नि? हजुर चाहिँ के पो भन्नुभयो?
म सुकराज लेछर्बो लिम्बू।
लिम्बू। दुईजना चाहिँ तपाईँले यो प्लटिङ गर्नुभएको।
हजुर।
हाम्रो आफ्नै लगानीमा बनेको प्लटिङ हो।
ए अब यसमा चाहिँ अब के के सुविधा छ भन्नुहोस् त एकचोटि। यहाँनिर बत्ती पानी के छ?
यो थ्री फेस लाइनको पनि सुविधा छ, बत्तीको अब त्यसै पनि सुविधा भइगयो, अब पानीको पनि सुविधा नै छ होइन।
पानीको
यहाँ अब ट्याङ्की पानी कुदिरहेकै छ पाइपहरू लगाएर, पानीको पनि सुविधा छ, प्लस बजारको भयो, स्वास्थ्य चौकी भयो, सबैको सुविधा छ।
यहाँ चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार बनेको यो प्लटिङ हो।
हो।
यहाँ कुन कुन स्कुल नजिक छ? यहाँ पनि स्कुल छ 1200।
यहाँ श्री भानु जन माध्यमिक विद्यालय कक्षा 12सम्म इङ्ग्लिस मिडियम पनि छ, 12सम्म छ। त्यहाँदेखि अलिक अगाडि आएपछि बोर्डिङ स्कुल पनि छ। दोस्रो अब यहाँ स्वास्थ्य चौकी यहाँ देख्दै हुनुहुन्छ होइन, यहाँ एकदम।
यहीँ अगाडि यो त यहाँ छलङ्गै देखिरहेको छ।
अनि त्यहाँदेखि रह्यो बिहिबार बिहिबार प्रत्येक हप्तामा एकचोटि यहाँ हटिया लाग्छ, त्यो देख्दै हुनुहुन्छ ट्याक्कै यो हटिया लाग्छ।
ओ यहीँ तलतिर हटिया लाग्छ,
यो यहाँ अब दुई कति मिटर 100 मिटर पनि छैन। अनि यो यस्तो कम्पाउन्डमा चाहिँ यहाँ सबै जस मान्छेलाई चाहिने आवश्यक सामान किराना पसलहरूदेखि लिएर कपडा पसल, भाँडाकुँडा कुरा यही अब 2 मिनट पनि लाग्दैन, यहाँनिर सब थोक पाउँछ।
हटिया लाग्ने ठाउँ।
अनि विशेष हार्डवेयर पसल लगायत सबै यहाँ अब आइएमईहरूको पनि सुविधाहरू यहीँ नै छ नजिकै।
हार्डवेयर पसल भनौँ न, हार्डवेयर
अनि यहाँ सबभन्दा राम्रो चाहिँ के छ भने हात्ती भन्ने यहाँ कुनै देख्नै देखिँदैन, अब यहाँ आएर सोद्धा पनि हुन्छ।
यहाँ चाहिँ
अनि दोस्रो कुरो यहाँ डुबान भन्ने चिजै हुँदैन।
हुँदैन। अब
झापामा धेरै ठाउँ डुबान हुन्छ, हात्ती लाग्ने, हात्तीले आतङ्क गर्ने, अनि अब बस्तीहरूमा पनि अलिकति असहजता हुने। यहाँ चाहिँ सबै पहाडी बस्ती छ, एकदम राम्रो होइन। अब बस्ती पनि राम्रो देख्दै हुनुहुन्छ। अनि यहाँ
अब अहिले बर्खाको टाइममा त पानी छैन यहाँ यत्रो।
बर्खाको टाइममा यहाँ डुबान भन्ने त छँदै छैन।
अहिले
डुबान नहुनुको कारण चाहिँ यहाँ किन नि?
डुबान नआउनुको कारण
यहाँ विशेष कारण चाहिँ अब अलि हाइटमा पनि छ जग्गा, देख्दै पनि हुनुहुन्छ, यो हाइटमा पनि छ। अनि अर्को कुरो पानी जामिँदैन क्या, यो त्यस्तो कुन माटो भन्छ त्यसलाई, बलौटे बलौटे टाइपको पनि होइन, त्यो चिम्टे चिम्टे टाइपको कस्तो क्या, यो पानी परे पनि त्यो सोचिहाल्ने, त्यो पानी नै जाम हुँदैन।
माटो सोचिहाल्ने।
अर्को कुरो बस्ती एकदम राम्रो छ, सुनसान वातावरण छ।
किन यति सस्तोमा दिनुभएको हो तपाईँ?
अरू यो विशेष गरी त हामीले यो अब दसैँ लाग्नु पनि लागेको छ, दसैँ अफर पनि हो,
सस्तोमा दिनुभयो क्या, धेरै सस्तो भयो क्या। यो त नि 13 लाख रुपियाँ कट्ठा भनेको त आलुको भाउ जस्तै भयो। अनि 13 लाख रुपियाँ कट्ठाले त नि धुरको त 65,000, 65,000 मात्रै पर्दछ।
65 पर्यो। यस्तो पनि भयो, यो हाम्रो आफ्नै जग्गा र आफ्नै लगानीमा बनेको प्लटिङ भएर पनि अब होइन, अब अझै हाम्रोबाट दोस्रो तेस्रो धेरै मान्छे जोडिँदै जानुभयो भने तपाईँलाई 14-15 लाखै पर्छ होइन।
अरू अरू दलाली अथवा
अरू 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 अब उता बिचौलियाहरू पऱ्यो भने डाइरेक्ट सम्पर्क अब यो स्क्रिनमा राखेको नम्बरबाट चाहिँ डाइरेक्ट आउनुभयो भने चाहिँ सस्तो पर्न जान्छ।
बिचौलेबाट आयो भने
हाम्रो आफ्नै जग्गा र आफ्नै लगानीले बनेको प्लटिङ भएर सस्तो पर्न गएछ। र मेन चाहिँ अब दसैँ लाग्न आँटेको छ, दसैँभन्दा अगाडि पाएकोहरूलाई चाहिँ अफर हो यो 13, नत्र त्यहाँदेखि दसैँभन्दा पछाडि चाहिँ फेरि हाम्रो भाउ पनि बढ्छ।
यहाँ त यहाँ सबै 17मै बेच्नु भएको छ।
17मा बेचेको हो, यहाँ अरूलाई पनि सोद्धा हुन्छ होइन। 14 उयो बिचमा 14 अनि यो 17मा पनि बेचेको छ।
यहाँ 17 लाख चाहिँ कट्ठाको बेचेको रहेछ।
त्यो मुख हेरेर अरू कुराहरू पनि हुन्छ। तर हामीले मेन अफर चाहिँ दसैँभन्दा अगाडि पास गर्नेलाई चाहिँ हामी
यो दसैँभरिमा चाहिँ 13 लाख रुपियाँ कट्ठा, के अरे कट्ठा हो
13 लाख रुपियाँ कठाले नै पास गर्दैछौँ।
20 धुर।
20 धुर हुन्छ नि त, दुईवटा घडेरी हुन्छ नि त।
दसैँभन्दा पछाडि चाहिँ
10-10 धुरको दुईटा।
अनि मैले 10 धुर मात्रै लिन्छु भन्दा नि त 6.5 लाखमा आएछ।
6.5 लाखमा आयो।
6.5 लाखमा त एउटा घडेरी आउँछ, घर बन्छ, त्यहाँनिर सब्जीहरू राख्ने हुन्छ। किस्ताको त छैन होला त।
यहाँ किस्ताबन्दी पनि हुन्छ, तपाईँले ब्याङ्किङ सुविधा पनि हुन्छ, 60% ब्याङ्किङ सुविधाहरू पनि छ, किस्ताबन्दी पनि मिल्छ होइन।
ए मतलब त्यसो भए 60% एकछिन 9 महिनासम्म त्यस्तो छ भने त तपाईँको 10 धुरको 6.5 लाख पऱ्यो भने त 60%
हामीले 9 महिना राखेका छैनौँ, हामीले 6 महिना राखेका छौँ। 6 महिनासम्म चाहिँ किस्ताबन्दी ब्याङ्किङ सुविधाहरू पनि मिलाइदिएका छौँ।
ए
ब्याङ्किङ सुविधा त अब उता जति पनि त्यो ब्याङ्कको कुरा हुन्छ, तर यता हाम्रो किस्ताबन्दी पनि हामी धनी पूर्जा पास गरिदिन्छौँ, आधी पैसा दिएर धनी पूर्जा पनि पास गरिदिन्छौँ, रोका गरिदिन्छौँ, रोका हुन्छ, आधी पैसा आएर पनि हामी पास गरिदिन्छौँ।
रोकाउँछ। त्यसो भने 3,25,000 त पैसा पे गर्यो भने उनीहरूको नाममा हुन्छ, धनी पूजा
ल्याएर भने हुन्छ, रोका हामी धनी पूजा उहाँले पाउनुहुन्छ, रोका हुन्छ।
रोका गरिरहेको हुन्छ। अब पैसा त तिर्नु पर्ने त, रोका भने त फुक्का गरेर त भएन नि त होइन।
पऱ्यो।
त्यसो त 3,25,000मै 10 धुर जग्गा आएछ। ल तपाईँहरू देश विदेशमा हुनुहुन्छ, कता हुन्छ कतै नेपालमै सानो सानो एउटा चाहिँ 20,000 15,000 मात्रै महिनाको कमाउनुहुन्छ भने यो जग्गा तपाईँ किन्नु सक्नुहुनेछ। किनभने पारिवारिक र परिवार बढिसकेपछि म पनि एउटा सुन्दर एउटा घडेरी किन्छु चट्टै परेको भनेर मान्छेले धेरैले कल्पना परिकल्पना गर्छ। तर यहाँ कल्पना परिकल्पना गर्ने ठाउँ र बस्ती, पहाडी बस्ती त्यति मात्रै होइन। र यहाँ चाहिँ एकदम सस्तो के, यतिको सस्तो जग्गा नै पाउँदैन, यतिको राम्रो लोकेसनमा, लोकेसन राम्रो छ। त्यो कारणले तपाईँहरूले किन्नुहुन्छ भने डाइरेक्ट उहाँको नम्बर मैले राखेको छु स्क्रिनमा, तपाईँले सिधा फोन गरेर उहाँलाई भेट्नु आउनुहोस्। मन परे लिनुहोस्, मन नपरे तपाईँले चाहिँ ल्याएर कच्याउने कुरा आउँदैन।
यहाँ लिनको लागि चाहिँ पहिला एकचोटि आएर यहाँ सबै गाउँठाउँमा सोध्नुहोस्, हात्ती लाग्छ लाग्दैन, डुबान हुन्छ हुँदैन, यहाँ कतिको सुविधायुक्त छ, कति सुनसान वातावरण छ, यहाँको समाजहरू कस्तो छ, एकचोटि पहिला आएर बुझ्नुहोस्। अनि यहाँ चलेको रेट कति छ त्यो पनि बुझ्नुहोस्।
अनि
अनि त्यहाँ अनि दोस्रो
सस्तो पऱ्यो कि परेन भनेर आफै किन्नुहोस्।
सस्तो भयो भने चाहिँ लिनुहोस्, मन परे लिनुहोस्, नत्र नलिनुहोस्।
अन्त
देवेन्द्र लिम्बू पनि त आउँदै थियो, कस्तो लाग्यो देवेन्द्र लिम्बूलाई? आफै पनि त्यहाँ सोध्नु त उहाँलाई कस्तो लाग्यो?
होइन होइन, मलाई त राम्रो लाग्यो, किनभने अब यहाँ स्वाट्टै मेरो बाइक गुटु टु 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 70को स्पिडमा लिएर भ्याट्टै राखेर अनि यहाँ भिडियो बनाएको होइन त।
पिचले घेरिएको।
ल है, यति नै गरौँ। किने किन्नुहोस्, नकिने नकिन्नुहोस् भनेको जस्तो।